फागुन 21 गते बिहिबार हिजो सम्पन्न प्रतिनिधि सभाको निर्वाचनको मत परिणाम धमाधम आउने क्रम जारी रहेको छ। निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृतका कार्यालयबाट प्राप्त आधिकारिक जानकारी अनुसार ताजा अपडेटमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 37 स्थानमा अग्रताका साथ निकै उत्साहजनक मतसहित अगाडि बढिरहेको अवस्था छ भने नेकपा एमाले 6 र काङ्ग्रेस 2 स्थानमा अग्रता कायम राखिरहेको अवस्था छ। काठमाडौँ उपत्यकाका अधिकांश क्षेत्रमा रासोपाका उम्मेद्वारहरूले अग्रता लिएका छन् भने झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले भारी मतले पछि पारेका छन्। बालेन्द्र शाहले 1476 मत ल्याउँदा ओलीले जम्मा 384 मत मात्रै ल्याएका छन्। अन्य धेरै निर्वाचन क्षेत्रमा भने मतपेटिका सङ्कलन तथा सर्वदलीय बैठकपछि मात्रै मतगणना सुरु हुने निर्वाचन कार्यालयले जनाएको छ। मतगणना जारी रहेको र प्रारम्भिक परिणाममा थप अग्रता बनाएकाहरूको तालिका यति बेला हामी प्रस्तुत गर्दैछौँ। झापा 2मा रासोपाकै उम्मेद्वार इन्दिरा राणा मगरले 1599 मत ल्याएका छन् र यसमा 1324 अग्रता इन्दिराको रहेको छ उनका निकटतम प्रतिद्वन्द्वी एमालेका उम्मेद्वारभन्दा। त्यसैगरी झापा 5मा रासोपाकै वरिष्ठ नेता बालेन्द्र शाहको 1478 मत रहेको छ भने उनका निकटतम प्रतिद्वन्द्वी ओलीको भन्दा 1093 मतले अग्रता रहेको छ बालेन्द्र शाह। त्यस्तै गरी यज्ञमणि नेउपाने मोरङ 1बाट उम्मेद्वार बनेका उनले 2205 मत ल्याएको छ। निकटतम प्रतिद्वन्द्वीको भन्दा 1260 मतले अग्रता रहेको छ यज्ञमणि नेउपानेको। मोरङ 4मा सन्तोष राजवंशीको 3885 मत रहेको छ। निकटतम प्रतिद्वन्द्वी भन्दा 3190 को अग्रता रहेको छ राजवंशीको। त्यस्तै गरी मोरङ 5मा अनिस आशा झाको रहेको छ। आशा झाले 1229 मत ल्याएको छ भने 884 अग्रता रहेको छ। पारसमणि येलालले उदयपुर 1बाट 449 मत ल्याएको छ। निकटतम प्रतिद्वन्द्वी भन्दा 254 मतको अग्रता रहेको छ। धनुषा 3मा रासोपाकै उम्मेद्वार मनिष झाले 3914 मत ल्याएको छ। 2471 अग्रता रहेको छ। प्रमोद कुमार महतो रासोपाकै उम्मेद्वारले महोत्तरी 1बाट 2712 मत ल्याएका छन् भने 1360 को अग्रता रहेको छ। गणेश पौडेल रौतहट 4बाट रासोपाकै उम्मेद्वारको अग्रता रहेको छ। 1022 मत ल्याएका छ भने 671 मतको अग्रता रहेको छ। त्यसैगरी बारा 1मा गणेश धिमालले 1544 मत ल्याएको छ भने 1070 अग्रता रहेको छ। अरविन्द शाहले बारा 3बाट उम्मेद्वार बनेका रासोपाकै उम्मेद्वारले 4806 मत ल्याएको छ भने यसमा 4003 अग्रता रहेको छ। त्यस्तै गरी ललितपुर 3मा तोसीमा कार्कीले 1748 मत ल्याउँदा 1580 को अग्रता रहेको छ। निकै अग्रता, भारी अग्रता रहेको छ। यसमा पनि भक्तपुर 1मा रुकेश रञ्जितले 3452 मत ल्याएको छ। यसमा 1470 को अग्रता रहेको छ। रासोपाले जित्ने आकलन नगरिएकै ठाउँमा पनि रासोपाले निकै ठूलो अग्रता बनाइरहेको छ। भक्तपुर 1मा नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल निकै पछि परेका छन्। यसअघि भक्तपुरको गढ मानिएको यो क्षेत्रमा समेत यसपालि रासोपाले निकै उलटफेर मत ल्याएको छ। भक्तपुर 2मा एमालेकै उम्मेद्वार महेश बस्नेतलाई पछि पार्दै राजीव खत्रीले 1400 मत ल्याएका छन्। उनको अग्रता 200 रहेको छ। महेश बस्नेत पछ्याइरहेको अवस्था छ। त्यसै गरी काठमाडौँ 1मा रन्जु दर्शना नेउपानेले 9078 मत ल्याएको छ। उनले 4990 को अग्रता रहेको छ। यो पनि निकै भारी अग्रता रहेको छ। राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रलाई निकै भारी अन्तरले उनले अग्रता बनाइरहेको अवस्था छ। त्यसै गरी काठमाडौँ 2मा सुनिल केसी रासोपाकै उम्मेद्वारले 424 मत ल्याएको छ। 188 को अग्रता रहेको छ। त्यसै गरी काठमाडौँ 3मा राजु पाण्डेको अग्रता रहेको छ। 2960 मत ल्याएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पछ्याइरहेको अवस्था छ। राजुले 2960 मत ल्याउँदा राजुको 254 मात्रै अग्रता रहेको छ। यसमा भने अग्रता अलिकति कम छ। कुलमान घिसिङले राजु पाण्डेलाई पछ्याइरहेको अवस्था छ। सुरुवाती मतगणनामा कुलमान घिसिङले अग्रता बनाए पनि अहिले भने कुलमानलाई उछिन्दै राजु पाण्डेले अग्रता बनाउन सुरु गरेको छ। त्यसैगरी काठमाडौँ 4मा पुकार बम रासोपाकै उम्मेद्वारले अग्रता बनाएको छ। यसमा भारी अग्रता रहेको छ। यसमा 3922 मत ल्याएको छ पुकारले भने अग्रता 2827 रहेको छ। त्यसैगरी काठमाडौँ 5मा रासोपाकै उम्मेद्वार सस्मित पोखरेलले भारी मतका साथ अग्रता बनाएको छ। 3700 मत प्राप्त गरेको छ। उनका निकटतम प्रतिद्वन्द्वीले निकै कम अग्रताका साथ अगाडि बढिरहेको अवस्था छ। त्यसैगरी काठमाडौँ 7मा गणेश पराजुले रासोपाकै उम्मेद्वारले 4677 मत ल्याएको छ भने यसमा 3773 अग्रता रहेको छ। काठमाडौँ 8मा रासपाकै उम्मेद्वार विराज भक्त श्रेष्ठले 7617 मत ल्याएको छ भने यसमा निकै ठुलो अग्रता, अहिलेसम्म रासपाको देशैभरिमा सबैभन्दा बढी अग्रता विराज भक्त श्रेष्ठले ल्याउन सफल भएको छ। काठमाडौँ 8मा विराज भक्तले 7617 मत प्राप्त गरिसकेको छ। उनको अग्रता भनेको 6727, यो भनेको निकै ठुलो अग्रता हो। त्यसै गरी काठमाडौँ 10मा प्रदीप विष्ट रासपाकै उम्मेद्वार अगाडि रहेको छ। यसमा 4234 मत प्राप्त गरेको छ भने 3419 को अग्रता रहेको छ। चितवन 2तिर लागौँ। चितवन 2मा रवि लामिछाने 2801 मत ल्याएको छ। यसमा 1552 अग्रता रहेको छ। त्यसै गरी चितवन 3मा सोभिता गौतम रासपाकै उम्मेद्वारले 925 मत ल्याएको छ भने 246 अग्रता रहेको छ। यहाँ निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीका रेणु दाहाल उम्मेद्वारमा छन्। उम्मेद्वार रेणु दाहालसँगको अग्रता भने अलिकति कम रहेको छ चितवन 3मा। स्वर्णिम वाग्ले तनहुँ 1मा स्वर्णिमले 1352 मत ल्याएको छ भने 762 अग्रता रहेको छ। धनञ्जय रेग्मी स्याङ्जा 1बाट 2202 रहेको छ। यसमा अग्रता कायमै रहेको छ। त्यसै गरी खड्गराज पौडेलले कास्की 1मा 2653 मत ल्याएको छ भने 1153को अग्रता रहेको छ। उत्तम प्रसाद पौडेल कास्की 2बाट 1117 मत ल्याएको छ। यसमा 384को अग्रता रहेको छ भने बिना गुरुङले कास्की 3मा 2074 मत ल्याएको छ। यसमा 1179को अग्रता रहेको छ। त्यस्तै गरी पाल्पा 1मा विमला पन्त रासपाकै उम्मेद्वारले 533 मत ल्याएको छ। यसमा 230को अग्रता रहेको छ। सुलभ पोखरेलले रूपन्देही 2मा 4077 मत ल्याएको छ। यसमा 3223को अग्रता रहेको छ। डाक्टर लेखजङ थापा रासपाकै उम्मेद्वारले रूपन्देही 3मा 1790 मत ल्याएको छ। यसमा 1540को अग्रता रहेको छ। त्यसै गरी तौफिक अहमद खान रूपन्देही 5मा रासपाकै उम्मेद्वारको 925 रहेको छ भने 657 अग्रता रहेको छ। त्यसै गरी देवराज पाठकले दाङ 1मा 1516 मत ल्याएको छ, 1223 अग्रता रहेको छ। त्यसै गरी सुरेश कुमार चौधरी बाँके 1मा रासपाकै उम्मेद्वार रहेको छ, 2574 मत प्राप्त गरेको छ भने 1550को अग्रता रहेको छ। त्यसै गरी खगेन्द्र सुनारले बाँके 3मा 1704 मत प्राप्त गरेको छ, 954को अग्रता रहेको छ। त्यसै गरी कञ्चनपुर 2मा दीपक बोहरा रासपाकै उम्मेद्वारले 1380 मत प्राप्त गरेको छ, 841 मतको साथ अग्रता रहेको छ। त्यसै गरी ज्ञानेन्द्र सिंह महता कञ्चनपुर 3मा रासपाकै उम्मेद्वारले सुरुवाती गणनामा 129 मत उनले प्राप्त गरेको छ भने 73को अग्रता कायमै रहेको छ। अहिलेसम्मको हामीले यो समाचार तयार पार्दासम्मको ताजा अपडेट हामीले यहाँमाझ प्रस्तुत गरेका छौँ। थप अपडेटको साथमा हामी फेरि पनि आउनेछौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।